सामाजिक सञ्चालन अहिले फेसबुक, युट्युब, ट्विटर जस्ता लगायतका अहिले सरकारले बन्द गर्न थालेका छन्। त्यसै आधारमा अहिले सामाजिक सञ्चालन युट्युब र समाचारहरूमा धेरै नै विज्ञापनहरू आइरहेका छन् के नेपाल सरकारले जुन निर्णय गर्नेको छ त्यो एकदमै राम्रो होइन र त्यसको कुन कारण हो र धेरै विभिन्न समाचारहरूमा भनिरहेका छन् सरकारले डरायो, सरकारले डाटा आफ्नो कन्ट्रोल गर्नका लागि त्यो विधेयक ल्याएको छ र त्यो अदालतबाट पारित गरेर सञ्चारहरू बन्द गर्न थालेका छन् र त्यस्तै धेरै कुरा आइरहेका छन् सामाजिक सञ्चालन मार्फत। अहिले त जुन सरकार छ अहिले त्यो सरकार आफ्नो 2084 को मिसन लिएर फेसबुक, युट्युब, ट्विटर र लगायतका सामाजिक सञ्चारलाई कन्ट्रोलमा राख्न र अथवा उसको कुनै विरोधमा पोस्ट भएका भिडियोहरू र सामाजिक सञ्चालनमा भएका पोस्ट उनीहरूलाई कन्ट्रोल गर्न वा अथवा त्यो भिडियोको हिडन गर्न वा भिडियोको डिलिट गर्न त्यस्तो कुरा आवाज उठिरहेको छ र आवाज अहिले देशभरिमा आइरहेका छन्। कुन कारण हो, के कारण भइरहेका छन्? अहिले सामाजिक सञ्चालन जस्ता ठुलो फेसबुक अहिले त्यो पनि फेसबुक एउटा त अहिले पब्लिक र पोलिटिकल पनि बनिसकेका छन्। फेसबुक एउटा प्लेटफर्म पहिला जुन एउटा कल गर्ने वा अथवा च्याट गर्ने मात्र रहेको थियो, तर त्यसै बेला लगत्तै उनी प्रगति गर्दै अपडेट गर्दै उहाँ फेसबुकको र पोस्ट गर्ने, भिडियो बनाउने, रिल गर्ने, पेज बनाउने त्यस्ता नियम त्यस्ता अपलोड गर्दै उहाँ एउटा अर्निङ गर्ने वा कमाउने प्लेटफर्म पनि बनियो। र त्यसै लगत्तै उहाँले फेसबुक अहिले सञ्चार विश्वभरिमा एउटा पोलिटिकल भरको त्यस्तो पनि बनिसकेका छन् र त्यस्ता कुरा आइरहेका छन्। र अहिले युट्युब पनि एउटा ठुला प्लेटफर्म हो जो जस्ता कि धेरै हेर्ने देख्ने सामाजिक सञ्चालन हो। र अहिले सामाजिक सञ्चालन बन्द गर्ने अथवा कुन कारणले बन्द गरिरहेका छन्, यो एउटा एकदमै प्रश्न छ र गहिरो त म गएर सोच्ने हो त देशको लागि पनि एउटा एकदमै चुनौती अहिले सिक्युरिटी छ, सेफ्टी छ। अथवा धेरै केस नेपालभरमा आएका छन्। अहिले आज म एउटा भिडियो सुनाउने बेला छु तपाईँहरूको, यहाँ भिडियो म लगाउँछु, तपाईँहरूले त्यो भिडियो सबभन्दा पहिला सुन्नुहोस् र बुझ्नुहोस् के भनिरहेका छन् र के भनिरहेका छन् अहिले सामाजिक सञ्चालनमा मार्फतमा के भइरहेका छन्, सामाजिक सञ्चारमा अहिले के भनिरहेका छन्, नेपालको अन्दरमा कति केस गइसकेका छन् यस्ता कुरा, कसैको ठगी भयो, कसैको फ्रड भयो अथवा कसैको आफ्नो रिलेसनका व्यक्तिका अथवा आफ्नै कसैको फोटो र अथवा लिएर अपहरण जस्ता कुरा, पैसा माग्ने, ठगी गर्ने धेरै किसिमको यो क्राइम बढेपछि उहाँले एउटा भिडियोमा गरेको छ। पहिला यो भिडियो सुन्नु साथीहरू, पहिला यो भिडियो सुन्नुहोस् त, त्यसपछि तपाईँहरू निर्णय गर्नुहोस् यो के सही छ कि गलत छ, के भनिरहेका छन्। पहिला भिडियो त सुन्नुहोस्,
अहिले तपाईँहरू सबैले सामाजिक सञ्जालहरू चाहिँ बन्द हुँदैछन् भनेर सुन्नुभयो होला नि, होइन?
सुन्नु, पहिला भिडियो सुन्नु
फेसबुक बन्द हुँदैछ, मेसेन्जर बन्द हुँदैछ, इमो बन्द हुँदैछ भन्ने सुन्नुभयो होला।
के भनिरहेको छ।
अब त्यो नेपाल सरकारले गरेको निर्णय बिस्तारै बन्द हुनेछ।
हामीहरूले के गर्ने होइन।
त्यो बन्द हुनुमा अब धेरैवटा कारण हुनसक्छ। त्यसमा एउटा कारण चाहिँ मलाई के लाग्दछ भने प्रहरीमा दिनदिनै धेरैवटा उजुरीहरू पर्छन् यो सामाजिक सञ्जाल मार्फत भए।
र त्यो भिडियोको म लास्टमा लगाउने वाला छु, किनकि अहिले सामाजिक सञ्चालन त्यस्तो मुद्दा उठिरहेका छन्। तर यो दर्ता भनेको त अहिले त फेसबुक, युट्युब लगायतका दर्ता भएर कर तिरेको त धेरै भइसकेका छन् र करोडौँ रुपियाँ नेपाल सरकारले कमाइरहेका छन्। त्यस्ता कुरा पनि अहिले सामाजिक सञ्चालन मार्फत र आइरहेका छन्। कुन सत्य हो, के सत्य हो, अहिले त कुनै विवरण र कसैलाई पनि प्रति थाहा छैन। सरकारले त थाहा छ कुन फेसबुक कुन सञ्चारकर्मीहरू र कुन संस्थाहरू जस्तो युट्युब, फेसबुक, ट्विटर लगायतका उनीहरू के आफ्नो कर तिरेको अफिस छ। तर फेसबुक, युट्युब, ट्विटर यिनीहरूको नेपालमा कुनै अथवा शाखा अफिस छैन।
त्यसैको कारणले नेपाल सरकारले धेरै कठिनाइ हुन्छन्। यहाँ नेपाल सरकार नेपालको अन्डरमा धेरै क्राइम हुने त बढेको छन्। सामाजिक सञ्जाल मार्फत फेसबुक बन्द, फेसबुकमा त धेरै छ, टिकटकमा पनि छ, तर कसैको अफिस नभएको कारणले अहिले एकदमै गाह्रो भइसकेको छन्। कसैको डाटा लिने चाहे अथवा कसै कुनै प्रति ह्याक भयो, कसैको डाटा लिने सरकारको त सिङ्गापुर वा अथवा अमेरिकासँग सम्पर्क गरेर धेरै कठिनाइ हुन्छन्। उहाँले भिडियोमा भनेको छ, त्यो भिडियो पुरा हेरेर साथीहरू जानुस्।
अहिले तपाईँहरू सबैले सामाजिक सञ्जालहरू चाहिँ बन्द हुँदैछन् भनेर सुन्नुभयो होला नि, होइन? फेसबुक बन्द हुँदैछ, मेसेन्जर बन्द हुँदैछ, इमो बन्द हुँदैछ भन्ने सुन्नुभयो होला। अब त्यो नेपाल सरकारले गरेको निर्णय हो, बिस्तारै बन्द हुनेछ। त्यो बन्द हुनुमा अब धेरैवटा कारण हुनसक्छ। त्यसमा एउटा कारण चाहिँ मलाई के लाग्दछ भने प्रहरीमा दिनदिनै धेरैवटा उजुरीहरू पर्छन् यो सामाजिक सञ्जाल मार्फत भएका अपराधहरूको बारेमा। जस्तो तपाईँको फेसबुक एकाउन्ट ह्याक भयो, अनि तपाईँको ह्याक भएको एकाउन्टबाट नजिकको चिने जानेको मान्छेलाई मेसेज पठाएर पैसा माग्ने, होइन, अश्लील फोटो भिडियोहरू सेयर गर्ने, अरूको मान मर्दन हुने गरेर क्याप्सनहरू हाल्ने, स्ट्याटसहरू अपलोड गर्ने भनेर उहाँहरू निवेदन लिएर आउनुहुन्छ। अब त्यो फेसबुकको यहाँ अफिस छैन, उसको सम्पर्क कार्यालय पनि छैन। अब यो ह्याक कसले गर्यो, कसले पोस्ट गर्यो भनेर विवरण माग्नु पर्यो भने हामीले कहिले भारतलाई लेख्नुपर्छ, कहिले सिङ्गापुरलाई लेख्नुपर्छ, कहिले कसलाई लेख्नुपर्छ, अनि त्यो जाँदै जाँदै अमेरिका पुग्छ। अनि अमेरिकाले त्यहाँ आफ्नै हिसाबले हेर्छ, अब नेपालले मागेको यो विवरण दिने कि नदिने भन्ने हेर्छ। अब उनीहरूको मापदण्ड त छ छैन थाहा छैन, उनीहरूलाई मन पर्यो भने त्यो विवरण दिन्छ, मन परेन भने दिँदैन। अनि कानुनी जटिलता के छ भन्दाखेरि यत्रो पत्राचार गर्नुपर्छ, त्यो विवरण आउँछ आउँदैन भन्ने पनि टुङ्गो छैन। तर अनुसन्धान चाहिँ 35 दिनभित्र सकेर अदालतमा मुद्दा बुझाउनुपर्छ। त्यो घटना घटेको 35 दिनभित्र, उजुर गरेको 35 दिनभित्र प्रहरीले अनुसन्धान सकेर अदालत पुर्याउनुपर्छ। यो हामीले माग्दा माग्दै अमेरिकाले त्यो 35 दिनमा कहिले पनि दिँदैन। अनि त्यो भएपछि अमेरिकाको त्यो फेसबुक कम्पनीको एउटा शाखा अथवा सम्पर्क कार्यालय नेपालमा भयो भने त हामीले मागेको विवरण त चाँडै आउँछ नि भन्ने एउटा पनि हो। त्यो भएर चाहिँ नेपालमा दर्ता नभएका, यहाँ सम्पर्क कार्यालय नभएको, त्यसको सम्पर्क व्यक्ति नतोकिएको सामाजिक सञ्जाललाई चाहिँ दर्ता हुन आउनु भनेर आह्वान गरे हो। त्यसमा अरू अब ट्याक्सका कुरा नि होला, के के होला, त्यो नेपाल सरकारलाई थाहा होला। अब मैले बुझेअनुसार चाहिँ त्यो एउटा पनि।